सरकारले आगामी आर्थिक वर्षका लागि कुल बजेटको 10% रकम छुट्याएको छ। चालु आर्थिक वर्षको तुलनामा यो वर्ष 7% कम बजेट छुट्याएको सरकारले शिक्षाको सुधारका लागि विभिन्न कार्यक्रम ल्याउने बताएको छ। तर हरेक वर्ष शिक्षाको बजेट कटौती गर्दै आएको सरकारले आफैले तय गरेका नारा पूरा हुनेमा शिक्षाविदहरू आशंका व्यक्त गर्दछन्।
जहाँसम्म शिक्षाको कुरो छ, म अलिकति शिक्षाको बजेटसँग चाहिँ म धेरै सहमत हुन किन सकिनँ भन्दाखेरि भने अब हेर्दाखेरि तपाईँको शिक्षामा पैसा चाहिँ बढाएको सङ्ख्या अलिकति केही केही करोड रुपियाँ बढाएको देखिन्छ, तर जुन भोल्युममा बजेट बढेको छ, टोटल बजेट त्यो भोल्युममा तपाईँको बढेको छैन।
गत वर्षको तुलनामा अङ्कमा बजेट बढेको छ, तर बढेको तलब कर्मचारीको बढेको तलब भत्तामा समेत खर्च हुन्छ। गत वर्षको 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेटमा शिक्षाका लागि 1 खर्ब 34 अर्ब 50 करोड 87 लाख विनियोजन गरिएको थियो, जुन कुल बजेटको 10.2% मात्रै हो।
प्रधानमन्त्रीले पनि बोल्नुभएको, मलाई लाग्छ अहिलेको पार्टीले चुनाव लड्दा पनि गरेको कमिटमेन्ट शिक्षामा टोटल बजेटको 20% बजेट दिन्छु भनेर भनेको थियो। अब अहिले त बजेट घटेर तपाईँको 10%मा आउनु भनेको आफैमा राम्रो कुरा होइन। त्यो जुन वृद्धि भएको पैसा छ त्यो पनि शिक्षकको तलब वृद्धिमा देखिन्छ। त्यही कारण शिक्षाका जो मेजर कुरा हुन्, जुन मेजर कम्पोनेन्टहरू एकाडेमिक पार्टहरू हो या शिक्षाको गुणस्तर उन्नयनका कुराहरू हुन्, ती कुरामा थोरै तपाईँको निराश चाहिँ बनाउँछ जस्तो मलाई लाग्छ।
सरकारले राजपत्र अनङ्कित कर्मचारीको 20% र राजपत्र अङ्कित कर्मचारीका लागि 18% तलब वृद्धि गरेको छ। यो अनुसार एकजना शिक्षकको औसतमा महिनाको 3000 तलब वृद्धि हुँदा 1.5 लाख शिक्षकको लागि मात्रै 13 महिनाका लागि 5 अर्ब धेरै रकम आवश्यक पर्दछ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।